हेलो साथीहरू, नमस्ते। झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। म हो तपाईकै साथी भीमा थापा मगर। साथीहरू, तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। म चाहिँ अहिले साथीहरू दिनमा चाहिँ मैले अब 10 बजेबाट मल बोक्न लागेको, अहिले पनि म मल बोकेर सकेर आज चाहिँ लास्ट के साथी, ह्याप्पी, एकदम ह्याप्पी के, यति खुसी लाग्छ साथीहरू। 3 दिनको बादमा है, 3 दिनपछि मैले चाहिँ मल बोकेर सकेँ। अब बिहानदेखि साँझसम्म बोके त अब एक दिनमै सकिन्थ्यो। मैले चाहिँ धेरै अब बिहानदेखि साँझसम्म बोक्न भ्याउँदिनँ नि त, साँझ फेरि नानीलाई क्लास लानुपर्ने हुन्छ। अनि एकदम घाम चर्केको हुनाले दिनमा फेरि अब 12-1 बजीसम्म खट्न नसक्ने, 12 बजीसम्म त बोकिन्थ्यो, त्यही पनि बस्दै बोक्दै बस्दै बोक्दै गर्दाखेरि चाहिँ नभ्याएको के, बोकेर नभ्याएको। अनि आज चाहिँ यस्तो शीतल भयो कि मैले 1 बजेसम्म, 1 1:30 भन्दा पनि धेरै भएको थियो मैले भ्याउँदा चाहिँ, त्यति बेलासम्म बोकेँ। अनि बोकेर लास्ट भ्याएँ के। म चाहिँ आज लास्ट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यो देखेको दुईवटा गरा छ, ठुल्ठुलो दुईवटा गरा, उहाँबाट यतासम्म दुईवटा गरामा चाहिँ मैले मल बोकेर सकेँ आज चाहिँ। यति खुसी लाग्छ साथीहरू। म चाहिँ यहाँ शीतलमा बस्न आएको छु, यो आँपको फेदमा, यहाँ गोठतिर। अनि यहाँ चाहिँ मेरा भुरुना भुरुनीहरू मलाई कुरेर बसिरहेका छन्, म बिना घर नबस्ने गरे। यता मलाई कुरेर बसेका छन्। एउटा बाहुबलीले उहाँ आफ्नो बडी बनाउँदैछन्। यहाँ चाहिँ म अहिले चाहिँ आँप खान लागेको छु कि हाम्रो चाहिँ लास्ट आँप भइसक्यो है, लास्ट अब भ्याइन सकिन लागिसकेको छ क्या। हामीले चाहिँ अब यति बेला खेत रोप्ने बेलामा चाहिँ सकिन्छ, एउटा दुइटा रहन्छ। जेठको लास्टतिर भन्ने अब लास्ट भइसक्यो, असार लाग्न लागिसक्यो है। अब कति शनिबार आइतबार त असार लागिसक्यो, अब आइतबार त 1 गते हो है। अनि मैले चाहिँ यो आँप खान लाग्छु कि अब नास्ता खानु पऱ्यो नि, अब काम गरेको भोक लाग्यो है, भोक त लाग्छ छैन, त्यही पनि आँप खान मन लागेको भएर क्या। आँप चाहिँ यस्तो मिठो छ क्या, यो जुसी खालको। यस्तो मिठो छ गुलियो। यो चाहिँ यो नपाक्दा काँचोमा चाहिँ यति अमिलो छ, यो गुलियो होला भने त्यस्तो उस चाहिँ हुन्न के, नहोला जस्तो के, एकदम अमिलो, एकदम अमिलो छ यो आँप चाहिँ नपाक्दाखेरि। पाक्दाखेरि यो जस्तो मिठो कुनै छैन कि, यस्तो मिठो छ। हुन त अगाडिको पनि मिठो छ, अगाडिको आँप त्यो मैले हजुरहरूलाई पहिला भिडियोमा देखाइसकेँ है। यो पनि अझ यस्तो मिठो छ कि जुसी खालको, त्यो जुस खाँदाखेरि सुरुप्प तान्दाखेरि टेस्ट आउँछ नि, त्यो टेस्ट त के हो र, यो ओरिजिनल आँपको टेस्ट यस्तो मिठो छ, आनन्दै आउँछ क्या, यस्तो खान मन लाग्छ। यो सकेपछि यस्तो खान मन लाग्छ साथीहरू, के गर्ने बानी परेर होला। अब हुन्जेल त खाइन्छ नि त, हामी त डेली खाइन्छ, डेली खाएपछि लत बसेको होला नि त, बानी बसेको। अनि खान मन लाग्ने कि एउटा भेट्टाइन हुन्थ्यो हुन्थ्यो भनेर आँप त रुखतिरै हेर्न मन लाग्छ के, खाने बानी भएपछि त्यस्तो हुँदो रहेछ। अब तपाईँहरूको पनि कतिजनाको त घरमै छ होला आँप है। आँपको सिजनमा फेरि सबैको आँपै आँप, आँपै आँप, नभएको घर अब अलिअलि कोही कोहीको हुन्न, नभए त धेरै जसोको त आँपै हुन्छ है घरभरि। हामी चाहिँ मातेर क्या, अब बजारबाट किनेर खायौँ भने चाहिँ बोक्रासँगै खान्छौँ नि, घरमा छन् हुँदाखेरि गुदी गुदी मात्रै चुस्ने क्या, गोदी गोदी चुस्ने, अरू फालिदिने के, त्यो जति खेर गए नि मतलब छैन, त्यस्तो हुने कि। घरमा भएपछि फालाफाल भएपछि त्यस्तो हुँदो रहेछ कि। तर फलफुल चाहिँ घरमा चाहिँ हुनुपर्ने क्या, अब आफ्नो घरमा भएको फरकै हुने है, जति खाए पनि जस्तो खाए पनि रोजी रोजी खान पाउने। अब बजारमा किनेको ठिक्क अट्कलेर किन्न पर्यो किलोमा, त्यही पनि कति महँगो हुन्छ, अब पेटभरि खान पनि पाइन्न। अब हुनेले त किन्नुहुन्छ जतिसुकै महँगो भए पनि है, टन्नै किन्नुहुन्छ, अब नहुनेलाई त गाह्रो हुन्छ नि त। त्यही भएर अहिलेको यो साल चाहिँ आँप चाहिँ अझै मिठो भएको छैन कि, त्यो अब पानी ढिलो परेर हो कि के हो, पानी परेन नि त। नै भने पहिला अस्ति अस्ति त पोहोर परार त पानी परिरहेको थियो नि त, अझै आँप गुलियो कति उस हुन्थ्यो, अझै टेस्टी भएको छैन कि यो आँप चाहिँ। मिठो छ, मिठो छ, त्यही पनि अझै मिठो भएको छैन।
राख्ने। हाम्रो चाहिँ यो यति ठुल्ठुलो हुन्छ, यो चाहिँ अझै सानो है आँप ठुल्ठुलो हुन्छ कि तिनवटा चढाउँदा तिनवटा, धेरै भनेको चारवटा चढाउँदा एक किलो, तिनवटामा 1 किलो पुग्छ के, चारवटा चढाउनु पनि पर्दैन हौ, तिनवटामा 1 किलो आँप चढ्छ। यति ठुल्ठुलो हुन्छ कि यो आँप चाहिँ। तर यसलाई कलमी गराउनु भनेको यो बुट्टा चाहिँ एकदम बुढो भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ माथि नानी उतापट्टि नानी छड त एकदम बुढो भइसक्यो क्या। यो चाहिँ मेरो बिहा हुँदा पनि यत्रो यत्तिकै थियो कि, मलाई बिहा गरेर लिएर आउँदा नि यत्तिकै थियो। मेरो बिहा भएको नि 12-13 वर्ष भइसक्यो, अझै जस्ताको त्यस्तै के। अब त्यो उस भएको छैन कि, परिवर्तनै भएको छैन कि। हुन त बुटहरूमा त्यस्तो उस कोत्रै कोत्रै लागेको कि त्यो घाउ निस्के जस्तो भएछ होइन, नै भने जस्ताको त्यस्तै छ कि बुटा, केही परिवर्तन नभएको क्या। यत्रो वर्ष भयो। अब म आउँदा चाहिँ कति फलेर खाइसकिएको थियो है, पहिले चाहिँ कति ठुलो थियो। हाम्रो चाहिँ यता घर अगाडिपट्टि दाहिनेपट्टि साइडमा पनि ठुलो बुटा थियो क्या, त्यो पनि यति फल्थ्यो आँप, यति राम्रो थियो। अब साँधीमा घर गराउँदाखेरि काट्नु पऱ्यो के, अरूले घर गराउन आउनुभयो नि त साँधीमा, अनि काट्नु पऱ्यो। त्यो भएर काटेको हाम्रो दुईवटा बुट्टा मात्रै। अनि अहिले नयाँ चाहिँ यो बुटो आएको क्या, यो बुट्टा, यो बुटमा यस्तो मिठो आँप परेछ हेर्नु साथीहरू, यति मिठो आँप परेछ कि यो बुटो मैले यो बुट्टा काट्न भनेको बुटो बुटो भन्न किन बुटो आएको नि, अब नेपाली भाषा नि अब प्रकष्ट नआउने भयो कि, अब के हो के हो।
एकदम गुलियो।
अनि यो बुट्टा चाहिँ मैले काट्दिनँ, अब यो राम्रो छैन खासै भनेर भनेको, यस्तो मिठो आँप परेछ कि सब यस्तो मिठो मिठो छ। अब यो चाहिँ बुढो भएको आँपहरूलाई चाहिँ काटेर नयाँ नयाँ आँप रोप्न पर्ला भन्ने सोचेको है थियो। अब ठाउँ पनि अलि राम्रो नि छैन क्या, अब खेतहरू छ, अब खेतमा पुरै माटोहरू झारेर गर्नु पर्ने हुन्छ। अब माटोहरू यस्तो ढिक यस्तो यस्तो छ क्या हाम्रो चाहिँ। यहाँ चाहिँ सबै त्यो गोरा भन्ने तपाईँहरूकोतिर पाउँछ कि नै गोरा, त्यो गोराले के कति खन्छ के पुरै त्यो खेत मुनि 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 खनेर, ढिक मुनि मुनि खनेर सब भत्काइदिने के, हिँड्न नमिल्ने त्यस्तो गराइदिन्छ कि यता चाहिँ। अनि खेतहरू चाहिँ पुरै माटो झारेर बनाउनु पर्ने छ। अब बनाउन पनि थोरै मोरैले पुग्दैन, यति लाग्छ पैसा बनाउन पनि। अब त्यो बनाएर राम्रो गराउन पनि अब एकचोटि गराइसकेको है, अनि फेरि त्यो गोराले खोलेर त्यस्तो गराएको छ क्या। अब कहिले गराउने थाहा छैन, गराउन चाहिँ गराउने। त्यो भएर गाह्रो छ साथीहरू, कसै गरेर नि हुन्न, यसै गरेर होला भनौँ, कताबाट हुन्छ भनौँ है, कसै गरेर नि हुन्न। अब मान्छे जिन्दगी कहिले के हुन्न कहिले के हुन्न, यस्तै छ। अब यस्तै गरी चल्ने त होला है। कोही कोही यस्तो अमिलो भएको कि यो आँप चाहिँ कुनै कुनै किन बिग्रेछ कुनै यस्तो। त्यहाँ चाहिँ अस्ति आगो लगाइदिएको मकैको त्यो डाँठ जलाएको पुरै धाप्काले, त्यति टाढा लगाउँदा पनि लाप्काले भेट्दो रहेछ है, पुरै लाप्काले भेटेर मरे जस्तो, पुरै मरेछ कि, मरे जस्तो होइन कि मरेछ पुरै, यस्तो छ। तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ साथीहरू? काम सुरु भएको होला तपाईँहरूकोतिर पनि है। अहिले त पानी आएको छ, मकै छर्ने पुरै, मकै छर्नेहरूको त अब मकै छर्नु भएको छ होला है। हामी त अब यता अब मकै सकै हुन्न, अब धानै रोप्ने, धान लगाउने हो। अब जोताउने, छेउकुना खन्ने, अब काम सुरु हुन्छ, यति काम हुन्छ असार लागेपछि त। अब उतातिर त पाहाडतिर त खासै रोप्नुहुन्न है, तराईतिर त सबैले धेरै जसो सबैले रोप्नुहुन्छ तराईतिर त। हाम्रो चाहिँ रोप्नलाई त हामीले रोप्नु त पर्दैन, उता रौतहटतिरको आउनुहुन्छ क्या मान्छे, जहिलेसुकै आउनुहुन्छ, उताकोले रोप्नुहुन्छ। हाम्रो चाहिँ बिउ पनि अब थोरथोरै भए सानो सानो सानै छ, अझै ठुल्ठुलो भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ बिउ चाहिँ यत्तिको भएको छ कि, यत्तिको भएको छ। यो बिउ चाहिँ अब 12 गतेसम्म, असारको 12-13 गतेसम्म अब रोप्ने त भइहाल्छ, त्यतिखेरसम्म रोप्ने हुन्छ। त्यतिखेर रोपेर अहिले चाहिँ पानी आउन्न भन्ने धेरै हल्ला सुन्नेछ है। पानी चाहिँ आकाशबाट कतिको आउँछ, पानी आएन भने चाहिँ यहाँ चाहिँ पानीको हाहाकार लाग्छ कि। आकाशको पानी त होइन, तर होइन कुलाको पानी लाग्ने हो। कुलाको पानी होइन, आकाशबाट अब पहाडतिर आयो भने पहाडतिर उर्लेर बाढी आयो भने बल्ल यता पानी आउने हो। आकाशमा आएन भने चाहिँ पहाडतिरको बाढी यता भेट्दै आउँदैन। त्यही भएर चाहिँ आकाशबाट पानी आउन एकदम जरुरी छ। आकाशको पानी एकदम चाहिन्छ। हाम्रो चाहिँ यता पानी नआएर, आकाशबाट पानी नआएर यहाँ चाहिँ अब थारू समुदाय पनि हुनुहुन्छ क्या। थारू समुदायकोले चाहिँ डेली मैले जाने बिहा भएर आएबाट मैले जाने बाटो त्यहाँ चाहिँ पानी माग्ने चलन कि। यहाँ म बमबोला मन्दिर छ नजिकै, तपाईँहरूलाई मैले भिडियो पनि हालेको छु मन्दिरको है, अगाडि गएर हेर्न सक्नुहुन्छ। अनि अगाडि अगाडि भिडियोमा राखेको छु कि त्यो बमबोला मन्दिरमा चाहिँ यो एकदम सत्य आफै उत्पत्ति भएको मन्दिर हो अरे कि। यो चाहिँ मैले बुझ्दामा चाहिँ आफै उत्पत्ति भएको, पहिलेदेखि नै यो मन्दिर यहीँ उत्पत्ति भएको, अन्त सार्न खोज्दा पनि सार्न नमिलेको नसकेको भन्ने सुनिन्छ के। अनि यो मन्दिरमा चाहिँ मान्छेहरूले चाहिँ त्यो थारू समुदायको आमाहरूले चाहिँ बड्की बड्की भन्छौँ हामीले त है, बड्की छोड्की भन्छौँ के, उहाँहरूले चाहिँ पानी माग्न आउनुहुन्छ कि ग्रुप भएर, एक ग्रुप भएर उमा अङ्खरामा पानी लिएर, त्यो जल राख्ने भाँडा हुन्छ नि हो, त्यस्तोमा पानी लिएर अब गएर के गर्नुहुन्छ मैले चाहिँ हेर्न गएको छैन है। तर पहिला पहिला चाहिँ मुक्तिहरूलाई नुहाइदिने, नुहाइदिए पार आउँछ कसो भन्ने चलन थियो कि। अनि यहाँ चाहिँ देउताको थानमा लगेर अब शिवजीको मन्दिर छ के अरे, नागको मन्दिर, शिवजीको मन्दिर छ के अरे, अब त्यहाँ शिवजीको लिङ्गमा लगेर पानी चढाइदिने गर्नुहुन्छ क्या। अस्ति पनि त्यस्तै गर्नुभएको थियो। अनि पानी आउँदै आएको थिएन कि, सुक्कै थियो त्यो। साँझ बिहान पख त्यस्तो चढाइदिएर जानुभयो, भोलि पख त पानी आइहालेको के। उति पानी अब विश्वास नगर्ने पनि कसै नगर्ने अब हुन्न होला भन्ने नि कसै, तर त्यत्रो नआएको पानी पूजा गरेको भोलिपल्ट पानी आएको के। साँझ त शीतलै भएको थियो नि, हावासावा चलेर पानी आउला जस्तो गर्थ्यो, भोलि बिहान पख त आयो, कति ठुलो पानी आयो नि त। अनि पानी आयो, त्यसरी माग्ने चलन छ कि यहाँ चाहिँ। त्यसरी माग्नुहुन्छ सबैजनाले। मागेपछि अब पुगेरै त होला आसमा, अब पानी चाहिँ आएन भने त माग्न आइहाल्नुहुन्छ क्या। देउतासँग माग्ने गरे अनि मागेपछि पानी आइहाल्छ कि। त्यस्तो एकदम सत्य देउता कि यहाँ एकदम उत्पत्ति आफै उत्पत्ति हुनुभएको, एकदम मागेको पुग्छ गरे के सबैले भन्नुभएछ, मैले चाहिँ मागेको छैन त्यो भन्नुहुन्छ क्या। साथीहरू, बोल्दा बोल्दै भिडियो चाहिँ एकदम लामो हुन पुग्छ है, कुरा जति गरे पनि सकिन्न। अनि यस्तै छ अब दिनहरू, अब यस्तै कटिरहेछ। के चाहियो नानी? के खोजेको? नानीहरूले चाहिँ यहाँ कुरेर बसेछन् मलाई चाहिँ। भात पकाउँछौ? भात पकाउने गर्ने नानीले, मेरो नानीले चाहिँ। यस्तै छ साथीहरू। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्नु होला साथीहरू। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ फुल अब तपाईँहरूलाई राम्रो राम्रो भिडियो पनि गराउँछु भनिराखेको छु। अझै टाइमहरू पाएको छैन, अब कामको कारणले गर्दा, अब यहाँ कामले गर्दाखेरि अब बाहिर बाहिरको चिजहरू पनि देखाउन पाएको छैन। धेरै चिजहरू छ यहाँ चाहिँ है, हाम्रो यहाँ नजिक नजिक बुटवलको एरियाहरूमा, त्यो सबै तपाईँहरूलाई मैले देखाउँछु, भिडियोमा राख्छु भन्ने सोचेको छु है। तर मैले चाहिँ कामको व्यस्तताले गर्दा चाहिँ म जान पाएको छैन। तर मैले चाहिँ एक न एकचोटि चाहिँ मैले यस्तै राम्रो राम्रो भिडियोहरूलाई चाहिँ तपाईँहरूलाई गरेर मैले चाहिँ भिडियो हाल्छु, तपाईँहरूलाई देखाउँछु। जुन टाढा टाढा हुनुहुन्छ, बुटवलदेखि टाढा टाढा हुनुहुन्छ मान्छेहरू, देख्नुभएको छैन, जुन जुन अब मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, अनि मेरो भिडियो जो जसले पनि हेर्नुभएको छ, सब्सक्राइबर प्लस अरू अरूले पनि बाहिर बाहिरको आमा बुवा दिदी बहिनी जो जसले पनि हेर्नुभएछ, साथीसँगै हुनुहुन्छ, जो जसले पनि देख्नुभएको छैन उहाँहरूलाई चाहिँ मैले देखाउने छु। यो चाहिँ मेरो बाचा भयो, मैले चाहिँ पुरा भिडियो गराएर देखाउने छु। एउटा राम्रो राम्रो ठाउँको हाम्रो यो बुटवल एरियामा पनि यस्तो यस्तो ठाउँ छ भनेर तपाईँहरूलाई चाहिँ देखाउने छु भिडियो गराएर साथीहरू। तर मैले राम्रोसित टाइम पाएको छैन, यसको लागि क्षमा चाहन्छु। अनि आउने दिनहरूमा चाहिँ कस्तो भिडियो हेर्न बनाए राम्रो, कस्तो भिडियो हेर्न चाहनुहुन्छ, मैले कस्तो भिडियो गराउँदा राम्रो हुन्छ, तपाईँहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला। कुनै त्रुटि छ भने पनि कमेन्टमा लेखिदिनु होला साथीहरू। भन्दै म चाहिँ बिदा हुन्छु साथीहरू। अनि तपाईँहरूले पनि यदि कुनै कुरा मलाई भन्नु मन लाग्छ भने, कुनै कुरा यस्तो भएन भने बहिनी यसो गर्नुहोस् भन्नुहोस् है। मैले चाहिँ नराम्रो मान्दिनँ। तपाईँहरूले पनि कुनै मबाट त्रुटि भएको छ भने, भुल भएको छ भने क्षमा चाहन्छु, क्षमा गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। अनि भिडियो चाहिँ साथीहरू पुरै सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। अनि भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ मेन गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अझै नयाँ नयाँ भिडियो आउँदैछ, तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि तपाईँहरूलाई चाहिँ मैले जुन भिडियो हाले पनि तपाईँहरू सामु पुग्छ, त्यही भएर मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, बाई बाई।